बङ्गलाचुलीले के भन्छ?
विपिन आचार्यले भन्छ।
मलाई सिद्ध छोड्नु भएन हाम्रो विपिन कुमार आचार्य अनि हाम्रो पत्रकार समाजसेवी हाम्रो भोजराज दाईहरूका टिमहरू लगायत मलाई सिद्ध छोड्नु भएन, स्वागत गरेर खुसी लाग्यो। किराँत पौडेल दाङ जिल्लाको जेएनजीको अध्यक्ष हुनुहुन्छ उहाँ।
हेलो एभ्रिवान, नमस्ते, welcome back to my new video.
I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ।
सो नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। सो आजको दिन एकदमै स्पेसल दिन छ, के भनेपछि आज हाम्रो मैले सानोदेखि एक कक्षा शिशु कक्षादेखि 10 कक्षासम्म पढेको स्कुलमा वार्षिक उत्सव छ। सो मेरो भाइ बहिनी भान्जीहरू, यिनी बहिनी अनि बुढी पनि जाने कुरा छन्, जान्छन् कि जाँदैनन्।
म जाने होइन र, जाने
सो वार्षिक उत्सव पनि छ स्कुलको। सो आज खास त्यो पनि, अनि अर्को खुसी कुरा के छ भने आज हाम्रो गाउँमा
नानी भयो कि गर्ने
गायक प्रकाश सपुत अनि क्षेत्र नम्बर 2 का उम्मेदवार विपिन कुमार आचार्य, पत्रकार समाजसेवी तथा पत्रकार हाम्रो दाई भोजा थापाका टिमहरू आउँदै हुनुहुन्छ। सो हामी सायद अब कता कता जान्छौँ, यो 3 नम्बर तल्लो बेल्टभरि सबै भ्याउँछौँ होला। म पनि सँगसँगै हुन्छु उहाँहरूसँग आज दिन। सो तपाईँहरूलाई सबै कुरा देखाउँछु। आज प्रकाश सपुत दाईसँगको पहिलो भेट हो मेरो। यस्तो खुसी लागेको छ नि गाइस, ओहो। आज प्रकाश सपुत दाईलाई आफ्नै गाउँमा भेट्न पाउँदा एकदमै खुसी लागेको छ।
मेरो त दोस्रो
अहिले आउनुहुन्छ। सो सबैजनाले एकदम भिडियो अन्तिमसम्म हेर्नुहोला। हाम्रो अब यो घन्टीको प्रचार गर्दै घर दैलो गर्दै हिँड्छौँ हामीहरू। सो सबैजनाले सपोर्ट गर्नुहोला, भोट यसपालि घन्टीमा हाल्नुहोला र राष्ट्रिय स्वतन्त्र पार्टीलाई विजय गराएर हामीले सरकार ल्याउनुपर्छ राष्ट्रिय स्वतन्त्र पार्टीको। ल भन्दै अब म बुढीहरूले चाहिँ अलि बुढी पनि जान्छन् होला एकछिन, बुढी पनि जाने हो। अनि भाइ बहिनी, मेरो भाइ यता हेलो भन्दै बाबु, मेरो जुत्ता साफ गरिदिँदैछ कान्छो भाइले, मेरो कान्छो भाइ हो नि त, जुत्ता चट्ट बनाइदिँदैछ।
के मेरो बाबु हेला गरे हो।
अहिले कान्छो भाइहरू फेरि स्कुलमा गएर कान्छी बहिनी नाच्ने होला, यस्तै गर्दै टुङ्क टुकुन टुङ गर्दै वार्षिक उत्सवमा। सो अलिकति माहौलमा त्यो पनि देखाउँला, अलिकति भ्याएछु भने। ल अब म ल अब म अब एकछिनमा अब सर जानुपर्छ, बिहानै आउने भन्ने कुरा हो उहाँहरू है त।
हम 5 नम्बरमा पालो हो।
सबैभन्दा याद गर्नुपर्ने कुरा चाहिँ दुईटै पत्रमा घन्टीमा भोट हाल्ने। कहिलेकाहीँ हुन्छ नि, म त सबलाई माया गर्छु भनेर फेरि सबमा भोट हालिदिनु होला फेरि।
समानुपातिकमा पनि घन्टी, प्रत्यक्षमा पनि घन्टी। अनि त्यसबाट पुरै भ्रष्टाचारको अन्त्य।
Thank you aunty.
ल ल, हामी गयौँ है। ल जय घन्टी।
यो हाम्रो 3 नम्बर वडा नम्बर 3 अनि 6 र 6 भनौँ दुईवटा वडाका जे होस् अहिले यतिजना आउनुभयो, यतिजना खुसी लाग्यो राष्ट्रिय स्वतन्त्र पार्टीको। ल पहिलो पटक है हाम्रो गाउँमा यति जम्मा भएको। हाम्रो यो पार्टी कार्यालय यहाँनिर छ।
माया यो अबिर अब यो ओठमा पनि आउन थालिसकेको छ भने कति माया पाएको होला हामीले, होइन?
दाँतभित्र छिरेको छ।
दाँतभित्र पनि अलिअलि छिरेको जस्तै छ। हामी आज दिनभर बङ्गलाचुली गाउँपालिकाका विभिन्न ठाउँमा हुनेछौँ। अहिले हामी वार्ड नम्बर 3 को मुलाबारीमा छौँ। हामी सम्भव भएसम्म सबैजना व्यक्तिहरूलाई भेट्न खोजिरहेका छौँ। यदि कारणवश तपाईँको घरमा हामी पुग्न सकेनछौँ भने पनि यो भिडियोलाई चाहिँ तपाईँको मनमा पुग्ने माध्यमका रूपमा लिएर यो पटक घन्टीमा भोट हालिदिनुहुनेछ भन्ने आग्रह गरेको छु। यो पटक समानुपातिकमा पनि घन्टी, प्रत्यक्षमा पनि घन्टी।
अनि
पूर्व अध्यक्षज्यू पनि हुनुहुन्छ गाउँपालिकाको उहाँसँग जोड्यौँ।
मैले देखेको चाहिँ हिजो अस्तिका दिनहरूमा गाउँमा प्रवेश गर्दा धेरै व्यक्तिहरू खुल्न नखोजेको, भोट चाहिँ घन्टीमै हाल्ने हो, हामीलाई चाहिँ अलिकति डर छ, छेउछाउमा अलिकति पहिल्यैदेखि यसो आफ्नो त्यो एउटा जमाइरहेका व्यक्तिहरू, पुराना सोच भएका व्यक्तिहरू छन्, उनीहरूको अलिकति डर छ, हामीलाई अलिक खुल्न गाह्रो छ भन्नेको अवस्था थियो अलि अगाडिसम्म। तर अब चुनाव नजिकै जाँदा चाहिँ अहिले यति बेला स्वतःस्फूर्त सबैजना खुल्नु भएको छ। यो भनेको एउटा सकारात्मक कुरा पनि हो, होइन विपिनजी?
एकदम सकारात्मक कुरा हो। र अब कसैलाई कसैको डरमा, कसैको करकापमा भएर मतदान गर्नलाई आत्तिनु पर्दैन। तपाईँको विवेकले, तपाईँको ब्रह्मले तपाईँलाई जे सही लाग्छ तपाईँले त्यही गर्ने हो। धेरै भोग्यौ, अब यो पटक सबै कुराहरूको परिवर्तन गर्ने दिन हो।
परिवर्तन।
फागुन 21 परिवर्तनको शङ्खनाद हुने दिन। जय घन्टी।
ल जय घन्टी।
जय घन्टी।
पाली।
गठबन्धनको कुरा पनि आइरहेको छ, कतिको अत्तालिनु भएको छ?
यति बेला होइन हाम्रो यो क्षेत्र नम्बर 2 को बङ्गलाचुली वडा नम्बर 3 यो मेरै गाउँ हो। आज यति धेरै मैले सोचेको थिएँ त यति हाम्रो गाउँमा फेरि धेरै जस्तो तारा हुनुहुन्छ, तर खुलेर अब घन्टीलाई भोट हाल्ने भन्न कसैले सक्नु भएको छैन त। अब कसैको डर काबमा हुन्छ नि त, उहाँहरूको उसमा चाहिँ अलिकति उसमा उ गरेर पहिलेदेखि हालिरहेको मतदान अलिकति उहाँहरूले अलिकति डर मान्ने थियो कि अब खुलेर भन्न सक्नु भएको थियो। सो आज यति धेरै 3 नम्बर र 6 नम्बरबाट धेरै भनौँ हाम्रो लागि धेरै नै हो। अझै अब भित्रभित्र अब अहिले त बिहान 7 बजेको छ, अब 7 बजे सबै कुरा जुट्ने कुरो त भएन, त्यही पनि अब अलि भ्याएको जति अलिकति अब हुन्छ केही गरौँ, घरको कामै छोडेर आउने माया गर्नेहरू जति देशलाई बनाउनुपर्छ भन्ने जतिहरू आउनु भएको छ, खुसी लाग्यो। अरू पनि आउनुहुन्छ, धेरैजना हुनुहुन्छ। अहिले यहाँबाट हामी यहाँ 3 नम्बरमा छौँ भने अब 6 नम्बरमा, 8 नम्बरमा, 7 नम्बरमा जानु छ। बङ्गलाचुली तल्लो बेल्टभरि लगभग हामी सबै सँगै हुन्छौँ है त। सबैजनाले भिडियो कन्टिन्यू गर्नु होला। यति बेला हामी यो बङ्गलाचुली वडा नम्बर 8 ठाउँमा यो तिकुलदमार भन्ने ठाउँमा छौँ। यो एउटा गाउँको मात्रै जनता बासिन्दा हुनुहुन्छ उहाँहरू। अझै वडा नम्बर 8मा अझै हामी धेरै ठाउँमा पुग्नु छ। एउटा गाउँमा मात्रै यति हुनुहुन्छ। सबभन्दा धेरै भएको बङ्गलाचुलीमा उहाँ यहाँ नै त। अब हेरौँ अगाडि त कति हुनुहुन्छ।
कोही व्यक्तिको उद्धार गर्दैन, आज राष्ट्रको उद्धार गर्दैछ। त्यही भएर तपाईँहरू पनि त्यसमा सामेल हुने।
अहिले हामी यो बङ्गलाचुली वडा नम्बर 8 हाँसीपुर भन्ने यो गाउँमा छौँ है। यो हाम्रो मेरो हजुरआमाको जन्मठाउँ पनि हो, माइत यही हो। सो यहाँनिर हाम्रो तयारी भइरहेछ, घर दैलो गर्ने कार्यक्रममा हामी निरन्तर लागिरहेछौँ सबैजना। यहाँतिर अब आइरहनु भएको छ हाम्रो गाडीहरू, हाम्रो भक्त सर नेकपा माओवादीको योभन्दा पहिला अध्यक्ष पनि हुनुहुन्थ्यो उहाँ है, उहाँ पनि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभएको छ।
आशीर्वाद दिनुभएको छ, आशीर्वाद लागोस् है।
अहिले बङ्गलाचुली 8 हाँसीपुरमा छौँ। अब उहाँहरूलाई स्वागत गरिरहनु भएको छ। अब हामी चाहिँ निस्किनुपर्छ यहाँबाट फेरि पनि है।
टिकटकमा देखेको थिएँ नि, ल्याउनु।
हजुर
ल्याउनु के एकछिन चिया खाने हो कि?
होइन भयो, उहाँहरूलाई खानिदिनु ल, हामी हिँड्दै गर्छौँ।
सबै रेडी भयो, गिलासमा भएको छ।
रेडी भइसक्यो?
गिलासमा भइसक्यो हजुर, गिलासमा भइसक्यो।
ओहो, अब चाय पिएर जाने त होला सर होइन?
अब त्यसो अपमान गर्नु त भएन।
अपमान गर्नु भएन, हाम्रो सम्मान हो यो। ल हस्, हेर्न आउनु पर्दैन तपाईँले भन्नुभयो। ल हुन्छ, चाय पिइदिएरै जाम्ला। अब अहिले हामी यो श्री सरस्वती माध्यमिक विद्यालय जबरकोट भन्ने गाउँमा छौँ। हाम्रो टोलीहरू कतिपय अगाडि आइसक्नु भएको छ भने कतिपय अब आउँदै नै हुनुहुन्छ है। यो चाहिँ म चाहिँ फर्स्टचोटि आएको यतातिर। यो जबरकोटको विद्यालय रहेछ, जबरकोट 7, ऊ तल पर्छ स्कुल, यता तल रहेछ। अब जे होस् घुम्न चाहिँ पाइहाल्छ सर तरिकाले। यति बेला हाम्रो यहाँ यो जबरकोट भन्ने ठाउँमा खाना खाने कार्यक्रम चलिरहेछ। हाम्रो सरहरूले खाना खाइरहनु भएको छ। खाना कस्तो छ? टेस्टी एकदम राम्रो छ नि, अर्ग्यानिक गाउँघरको है। बङ्गलाचुली 7मा छौँ। हाम्रो यो बिर्खे लास्ट हाम्रो यहीँसम्म हुन्छ होला सायद हाम्रो यो चुनावको घर दैलो। सबै यहाँ आएर जम्मा हुनुभएको छ होइन। यतातिरको भ्यू कति दामी छ। म चाहिँ पहिलो पटक आएको, जे होस् घुम्न पनि पाइएको छ। यतातिर यति ओहो हो यति ठुलो गाउँ छ होइन। अहिले बिचबिचतिर अहिले म देखाउँछु, बिचबिच त हिँडेका कान्द्राङ कुन्द्राङ अलि देखाउनु गाह्रो भयो। अब के गर्ने होइन, के छ ज्यानलाई आराम छ नि होइन, धुलो त खाइरहेको छ होइन, के गर्ने खानै पऱ्यो होइन, पछि नखाने, अहिले खाएर हामीले पछि नखाने हो कि ट्याक्क सरकारमा घन्टीलाई बसाल्न सक्यौँ भने हो कि नै। हामी त्यही उद्देश्य लिएर हामी सबै हिँडेका छौँ यहाँनिर टक्क। हाम्रो भोजराज दाईहरू, विपिन कुमार आचार्य उहाँहरू सबैजना उहाँ घर दैलो गर्न सर र कुराकानी गर्दै हुनुहुन्छ होइन। अब यहाँदेखि हामी फर्किन्छौँ अब एकछिनमा। अहिले हामी यो जबरकोट स्कुलमा जान छौँ। यहाँ मेरो एउटा भाइलाई भेटाएको छु कि मैले यो गाउँको, अनि यसो भाइलाई जाऊँ न त यही मौकामा अब जबरकोट स्कुल हेरौँ त भन्ने यसो मनमा इच्छा जाग्यो, त्यही भएर म जबरकोट स्कुलमा जाँदैछु।
अब मैले अचम्म देखाएको छैन, आएको पनि छैन, त्यो पहिलो पटक हो। अब सरले केही भन्ने हो कि भन्ने त्यो डर पनि लागिरहेछ। या स्कुल दामी रहेछ यार नि, वा भित्रै छिर्ने रहेछ बाटो नि।
हजुर, के भन्नु हुँदैन।
सरले केही त भन्नुहुन्न नि हामी। अनि के छ, अनि आज के शुक्रबार होइन?
शुक्रबार आज।
यति रोकम होइन। जबरकोट स्कुलमा आइयो, खासमा किन आएको थाहा छैन, हेर्न मात्रै आएको। अहिले यो स्कुलको नाम श्री सरस्वती माध्यमिक विद्यालय हाँसीपुर 3 जबरकोट है।
स्कुलको नाम नि त देखाम नि।
अब आउने काम त खासै छैन, त्यही पनि यसो हेर्न मात्रै आएको। ओए के गरे यहाँ? के हो के हो? देखा देखा नढाँटेर के हो यो मोबाइल? स्कुलमा यस्तो मोबाइल लिन्छन्? लिन्नन् है बाबु है। अब त यस्तो नगरे है, हो यस्तो किताब ल्याउने पढ्ने, किताब ल्याए जस्तो गर्ने अनि त्यस्तो गर्दैनन् ल। कति कक्षामा पढ्छौ? 7 क्लासमा पढ्नेले मोबाइल लिएर हिँड्छन्, हेर त अरू त भइगयो। यस्तो गर्दैनन् है, पढाइलाई एकदम निरन्तरता दिनपर्छ ल। पढाइलाई हेर, पढाइलाई यस्तो तरिकाले मजाकको रूपमा ल्यायो भने पछि तिमीहरूलाई गाह्रो हुन्छ, थाहा छ नि बाबु। किताब ल्याउने सँगसँगै मोबाइल, त्यो मोबाइल अर्कोचोटि नले है, नले ल, गाह्रो पर्छ। हेर भविष्य बनाउने हो है। जाऊ क्लासमा जाऊ, यो मोबाइल भोलिदेखि नल्याए है, जाऊ राम्रोसँग पढ्ने, मोबाइल नहेर्ने ल। केटाहरू हेर्नुहोस् त, बिचरा थाहै छैन पढाइलाई कसरी उ गर्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ भन्ने थाहा छैन हेर्नु त।
होइन र, यसरी चुसेर त्यो खान्छन् नि।
ह्याप्पी होली, ह्याप्पी होली।
ए
वा मिठो छ, मिठो छ।
के यो हामीले सानोमा खान्थ्यौँ क्या चुसेर।
हो गाइस, यो बङ्गलाचुलीको माया हेर्नु त, 8 नम्बरको मलाई सिद्ध छोड्नु भएन। हाम्रो विपिन कुमार आचार्य अनि हाम्रो पत्रकार समाजसेवी हाम्रो भोजराज दाईहरूका टिमहरू लगायत मलाई सिद्ध छोड्नु भएन, स्वागत गरेर खुसी लाग्यो। जे होस् यतातिर स्वागत कार्यक्रमहरू चलिरहेछ है।
पटाउने तरिका थाहा छ नि, उल्टो बनाउँदै पटाउने तलबाट है, तलबाट आधी आधी गरेर यस्तो गर्दै यहाँ छाप्नु छ भने यस्तो गर्दै गर्दै पटायो भने यो पछाडि लाग्छ क्या, लाग्यो भने पनि है। हो सही हो। होइन त्यो यहाँ भएर यतानिर भन्छन् नि त्यो, कहिले यस्तो गर्दा यता पनि छुन सक्छ कि यता लाग्न सक्छ, यहीँदेखि सुरु गर्ने क्या, उल्टरी उल्ट्यो क्या यसो हो भने होइन र, कति सजिलो आइदियो।
यहाँनिर हाम्रो गोठीवन अनि यहाँनिर नेपाली काङ्ग्रेसको झन्डा यहाँनिर फरफराइरहेको छ भने यहाँनिर हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा र नेपालको झन्डा फरफराइरहेको छ। हेर्नुहोस् त त्यहाँनिर र यहाँनिरमा। अनि यहाँनिर हाम्रो विपिन कुमार आचार्य उम्मेदवार घर दैलो गर्नको लागि यहाँ चाहिँ हाम्रो नव सरको हाम्रो 1 देखि 8 सम्मको संयोजक उहाँ हुनुहुन्छ, उहाँले सम्हालिरहनु भएको छ अहिले। उहाँको घरमै आएको छौँ अहिले हामी। हाम्रो यतातिर सरहरू सबै बसिरहनु भएको छ। अनि ठिक छ नि अरू त?
ठिक छ हजुर, ठिक छ हजुर, एकदम ठिक छ, राम्रो भइरहेछ है। बङ्गलाचुलीमा घन्टी बजाउनु पर्छ।
हजुर एकदम एकदम घन्टी ममै बनाउनु पर्यो है गाउँलाई है।
भइरहेछ भइरहेछ।
एकदम सबै जम्मा भइसक्नु भएको छ वरिपरि यहाँको फ्यामिलीहरू यहाँनिर हुनुहुन्छ। अब स्वागतको लागि तयारी हुँदैछ हाम्रो उम्मेदवारको लागि। ल गाइस, यति बेला म यो के गाडी भन्छन् रे यसलाई? पिकअप गाडी बोलेरोमा छु।
बोलेर
कति बाइकमा मात्र हिँडिरहने, अघिसम्म बाइकमा थियो, धेरै धुलो खाइयो, त्यही भएर अहिले बाइक अरूलाई जिम्मा लगाइदिएर यो बोलेरोको ढालामा हामी यो दाङ जिल्लाको जेनजीको अध्यक्ष हुनुहुन्छ उहाँ। तपाईँको नाम के भन्नु त?
मेरो विराज पौडेल, विराज।
किराँत पौडेल, दाङ जिल्लाको जेनजीको अध्यक्ष हुनुहुन्छ उहाँ। उहाँसँगै हामी आज यसरी हाम्रो घर दैलो कार्यक्रम निभाउँदै हिँडेको छौँ अहिले। नमस्ते हजुर। ल अहिले हामी यहाँ यो बङ्गलाचुली कति 3, 4 अनि 8, 7 सकेर अहिले हामी यता मुर्कुटीतिर जाँदैछौँ। हाम्रो यो बाटो चाहिँ अब एकदम धुलै धुलो छ, बाटो पनि एकदमै खराबै छ। अब यो बाटो सही राम्रो बनाउनको लागि यसचोटि घन्टी सरकार आउनुपर्छ होइन, घन्टीमा भोट हालेर जिताउनु पर्छ र यो बाटोलाई एकदमै राम्रो र फराकिलो बनाउनु पर्छ होइन सर?
घन्टीमा भोट हाल्नु पर्यो। हो, एकदम अहिले भने जस्तै घन्टीमा भोट हाल्नु पर्यो एकपटक, परिवर्तनको बाटोमा, देशलाई परिवर्तनको बाटोमा लैजानु पर्यो।
अब हाम्रो यहाँ एकदम एकदम
यदि यिनीहरूले गर्न सकेनन् भने तपाईँ हामी जस्ता जेनजी युवाले पनि उहाँहरूलाई भोट लगाएर एउटा खालको प्रेसर दिएर उहाँहरूलाई काम गर्ने दबाउनु
झन्डा फरफराइरहेको छ। हो, यस्तै हामी जनता पनि एकजुट भएर फरफराएर घन्टीलाई भोट हालेर जिताउनु पर्यो।
राम्रो यो बङ्गलाचुली यसलाई राम्रो सडक सञ्जालमा निर्माण गर्न सकियो भने पर्यटकमा रमणीय स्थल बनाउन सकिन्छ, जुन एकदम नेचुरल हिसाबले पनि एकदम राम्रो छ, भौगोलिक हिसाबले, वातावरण हिसाबले र सबै बजारदेखि छोटो समयमा छोटो दूरीमा पुगेर स्वच्छ हावा खान सकिने ठाउँ रहेको बङ्गलाचुलीलाई हामीले सडक सञ्जाल निर्माण गरेर एउटा पर्यटकीय स्थलको रूपमा निर्माण गर्न सकिन्छ।
एकदम हो, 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 एकदम एकदम। माथिबाट आएको है। अहिले हामी यो गोठीवन काटेर यसलाई के भन्छन्, यो यसको नामै थाहा भएन अरे एक्ज्याक्ट। यसलाई सायद रोकिन डाँडा भन्छन् कि के भन्छन्, रोकिन डाँडा होइन, यतातिर खोला पर्छ होइन। यो दामी ठाउँ छ क्या यतातिर। यतातिर हाँसीपुर गोठीवन हुँदै उता आयौँ, यतातिर ऊ पर्छ, उतातिर हेर्नु दाङ बङ्गलाचुली यो नि त लाइन भनेको गाइस।
कृषि क्रान्ति गर्नुपर्छ जस्तो छ यतातिर, पानी भए त रमाइलो हुँदा यता पनि यार।
एकदम हो। तर हेर्नुहोस् न बाढी पहिरोले हेर्नु न लत्तै खाइदिए माथि भिरबाट। यहाँनिर यस्तो छ, तर खोला आधी खोला खेततिर पसेछ, पारीतिर हेर्नु न पुरै केही बाख्रा चरिरहेको पारीतिर झन्।
यो कुन खोला हो भाइ?
यो खै यसलाई के खोला भन्छन् त्यति एक्ज्याक्ट मलाई थाहा भएन होइन। यो रोकिन डाँडा उसको बिचमा पर्छ, पानी नै छैन के अब।
पानी छैन है।
पानी भएपछि त तर यता यसमा खतरा कृषि क्रान्ति हुन्छ यार, पानी भएपछि।
हो हो हो, मेन कुरा पानी हुनु पर्यो। हरेक खेतीपातीलाई अब पानीको आवश्यकता पर्छ। अब त्यही त हो, अब हाम्रो नेपालमा अलिकति पानी छ, त्यसलाई सही ठाउँमा सदुपयोग गर्ने कसरी गर्ने भन्ने त्यो छैन नि त।
पानी नै छैन अब, हो ध्यानै छैन।
हो, ध्यान छैन सरकारवालाको होइन। त्यही भएरै अलिकति हाम्रो देश, नत्र हाम्रो देश कृषि प्रधान देश हो, हाम्रो देश कृषि प्रधान देश होइन र।
पानी हो क्या र, अहिले त बाहिरबाट मगाउनु पर्छ सबै।
अब
पहिला थियो।
गाह्रो छ नि, पहिला थियो। हाम्रो गाडीहरू आइरहेछ है, हाम्रो यहाँनिर विपिन हाम्रो उम्राचार्य उम्मेदवार आउँदै हुनुहुन्छ, हाम्रो अटो पारी। अब म जान्छु है। अब आज नगएको ठाउँमा हामी अब गाउँघरमा घर दैलो गर्न हामी जान्छौँ। अब आज अब तपाईँहरू त अब हामी आज त उ गऱ्यौँ नजिक नजिक मात्रै, अब अलिक भित्रभित्र हामी जानु उ गर्छौँ यतातिरबाट 3 नम्बरबाट है।
तपाईँहरू जानु होला।
ल अङ्कलजी, ल ल राम्रोसँग गर्नु ल, हाम्रो तपाईँहरू जानुहोस् यताबाट ल है, ल राम्रोसँग जानुहोस् है। हामी यता आज नगएको ठाउँमा भित्रभित्र हामी जान्छौँ घर दैलो गर्नको लागि है।
हुन्छ भाइ, ल जय घन्टी, जय घन्टी, जय घन्टी, जय घन्टी।
राम्रोसँग जानु ल, जय घन्टी। ल ल
ल ल सबैजनालाई यसपटक घन्टीमा भोट हालिदिनु होला।
अब राम्रोसँग जानु होला, बाटो अलिकति अप्ठ्यारो छ यतातिर। अब त्यो मैले के भन्न पर्यो र, ड्राइभरजी हुनुहुन्छ। होइन होइन केही छैन, अलिअलि केही गर्दाखेरि अलिअलि भइहाल्छ त्यस्तो। तपाईँले एकदमै पिर मान्नु भएको रहेछ यो कुरामा, तर पिर नमान्नुहोस् कि पिर मान्ने मैले हो, तर मैले पिर मानेको छैन भने तपाईँले किन पिर मान्ने? होइन होइन छैन छैन, त्यस्तो अलिकति ठुलो भयो त मैले पनि ओहो यस्तो भयो भन्थेँ। अब शान्ति न हल्का भइहाल्छ कि अलिकति गल्ती, अब गल्ती स्वीकार्नुपर्छ, अब मान्छेमा गल्ती भइहाल्छ। ल राम्रोसँग जानु होला है, ल हस्, ल हस् हस्, जाऊँ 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 हामी। अब उहाँहरू चाहिँ अब यतातिर यता मुर्कुटी रिबानतिर जानुहुन्छ, यहाँदेखि बाटो अप्ठ्यारो छ कोलादेखि। हामी चाहिँ जान्छौँ अब घरतिर जानुपर्ने हुन्छ हामी यतातिरबाट। सो आजको लागि अब छुट्यौँ, भोलितिर अब यता नगएको ठाउँमा घर दैलो गर्न गाउँघरमा हामी जानुपर्छ। घर लगभग आइसकेका छौँ। स्कुलमा फेरि हाम्रो वार्षिक उत्सव छ, मैले तपाईँहरूलाई बिहानै भनिसकेको थिएँ। यता मेरो बुढी आएछिन् है। के छ, आरामै छौ?
हजुर।
कस्तो कस्तो भयो, सकियो गएर अङ्कलजी?
सकेको छैन बा।
सकिएको छैन, किन हिँड्नु भएको त अनि? ए ल ठिक छ। अनि कस्तो भयो? जाम हिँड, म आएको छु भर्खरै। हिँड के जाम हिँड, सँगै जाम के दुईजना हिँड। चल कहाँ जान्ला हो? कहाँ पर घर जान्ला हो? जाउँ कि एकछिन डान्स गरिदिउँला दुईजना पर्फर्मेन्स। ल ल जाउ त फेरि, त्यसो भए म गएँ एकछिनमा हेरेर आउँछु। अब एकछिन जानुपर्छ हामी।
अनिता म्यामलाई एकछिन अगाडि आइदिनु होला। सुनिता म्याडम आए पनि हुन्छ, सुनिता मिस आए पनि हुन्छ। यो नृत्यलाई
नमस्ते।
मन पराएर यहाँ हामीलाई केही सहयोग रकम दिनुभएको छ। बङ्गलाचुली गाउँपालिका वडा नम्बर 3 का महिला स्वास्थ्य स्वयंसेवी चमेली नेपालीद्वारा यो नृत्यमा सहभागी भएका विद्यार्थी भाइ बहिनीहरूलाई।
मैले सानैदेखि सँगै पढाएको स्कुल हो यो, 10सम्म पढाएको स्कुल हो यो। बुढी यस्तो रमाइलो भयो नि आज, यस्तो रमाइलो त के भन्ने, धुलो यस्तो खाइयो कि यस्तो खाइयो कि यहाँ त उता पर आएर हात खुट्टा धोएर बल्ल मान्छे चिनिने जस्तो भयो। पुरै त्यो धुलोमा गाडी कहाँ कहाँ पुग्यौँ हामी त, जबरकोट बिर्के त्यो फुपूले। के भयो तिम्रो बोली? खै के आफै बा के हो, धुलो धुवामा त हिँड्या म हो, फेरि बुढीको पुरै बोली चाहिँ चेन्ज भएको छ।
आफै होइन के साथी
तातो पानी कति भर्खरबाट हो कि बिहानबाट हो? बिहान त छैन त्यो।
अहिले स्कुल आएर।
अच्छा, अलि साँझ गएर त्यसलाई मरिच होइन, मरिच भन्छ नि होइन, तातो पानीमा उमालेर तातो तातो खुर्लुक्क निल्ने, फेरि जिब्रा सिब्रा भित्र लैदिन्छ, अलिकति ख्याल गरेर। तर अहिले चाहिँ हाम्रो स्कुल मैले कति शिशु कक्षादेखि 10 क्लाससम्म पढेको स्कुल हो यो। अनि यो स्कुलमा आज वार्षिक उत्सव छ। सो म चाहिँ अलिकति ढिलो गरेँ, बुढी पहिले चाहिँ चिटिक्क परेर आएको रहेछ नि, हेर्नु न पुरा आज त नयाँ साडी जन्तर मन्तर लगाएर अलिकति राम्रो, धेरै समयपछि यसरी बुढीलाई देखियो होइन, नत्र सधैँ अब गाउँघरमा त्यही झाटाङ झुल्टुङ लाएर हिँड्ने गाँस दाउरा गरिन्थ्यो। आज जे होस् अलि राम्री राम्री पनि देखेको छिन् मभन्दा पनि। अब मलाई चाहिँ अब उहाँतिर म बुढी अर्को कुरा मलाई पनि स्वागत गर्नु भएन विपिन कुमार, हाम्रो क्षेत्र नम्बर 2 को विपिन कुमार आचार्य होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको, अनि हाम्रो पत्रकार भोजराज थापाका दाईको टिमहरू त ठिकै छ होइन, मलाई सुद्धा छाड्नु भएन त। ए यो भाइलाई पनि मैले भिडियोमा देखिरहन्थेँ भन्दै तिमी फुलमाला लगाइदिएर अबिर लगाइदिएर ए हजुर भयो हजुर धन्य हजुर भन्यो। अब के गर्ने, जस खुसी लाग्यो, माया गर्नु हुँदो रहेछ, गर्नुभयो। मलाई पनि उहाँहरू सँगसँगै मलाई पनि सपोर्ट गर्नुभयो, माया गर्नुभयो, सम्मान गर्नुभयो, खुसी लाग्यो। जे होस् अब एकछिन अब रमाइलो चाहिँ सकिसकेको रहेछ, एकछिन सबै माहौल चाहिँ तपाईँहरू मैले अघि नै देखाइसकेको छु है। बुढी अब एकछिनपछि घर जाने ल, के भन्यो अलि बेसरी बोल न।
अब जाने हो, अब जाने हो, अब जाने हो।
ए ल ल, म त नसुने, बोली चाहिँ खतम भइसकेको छ। ल अहिले हामी घर जाँदैछौँ, अब के गर्ने, यिनी नानी बहिनी अनि बुढीसँग हिँड्दै हिँड्दै जाँदैछु। नानी यो के को उपलक्ष्यमा के भयो, के को प्राइज हो भन त, के को पुरस्कार हो?
थर्ड भएको लङ जम्प प्राइज।
ए लङ जम्प र हाई जम्पमा थर्ड भयो तिमी, थर्ड।
हजुर।
ए ल बधाई छ, कङ्ग्रेचुलेसन, यसै गरी प्रगति गर्नु, ठुलो बन्नु, शिखर छुनु ल, बधाई छ दाईको तर्फबाट, एकदम आशीर्वाद छ। बुढीलाई एकदमै थकान भएको अवस्था जस्तो मानेको छु, बुढीले साडी लगाइन् भने सधैँ यस्तै थकान हुन्छ नि यार, मैले अहिलेसम्म बुझे अनुसारले होइन बुढी?
होइन।
साडी लगायो भने साँच्चै तिमी जहिले पनि थकान भएको हुन्छ, किनभने एकदम के साडी लगाउने नबन्नै नपर्ने भए जस्तो हो कि के हो के हो त मैले बुझ्न नसके कि अब त्यस्तै भए हो कि के हो, त्यो चाहिँ अलि गाह्रै पर्छ कि मलाई, गाह्रो छ बुझ्न।
के को मेडल पाइ?
अरे नानी त के को के मेडल लिएर आएको छन् यार, या फर्स्ट सेकेन्ड थर्ड के के भयो।
केमा?
ओ my God, मेरो हजुरआमाको हजुरआमा थोरी गलम खोती लियो त्यो हात दिन्थ्यौ, खोती दिन्थ्यौ नानी तिमीले। हजुरआमाको आशीर्वाद लागोस्। बिहे कस्तो भयो हजुरआमा? किन उही दिन आउँछु भनेर नआउने फेरि?
किन आउने उही दिन के आउने हो त?
अरे अर्को दिन के आउँछु भनेर दुई दिन आउनुभयो तपाईँ त।
बस्न भने केटी।
ए बिहे राम्रै भयो। फुपू पनि जानुभएको छ नि, कान्छी फुपू जानुभएको थियो, फोन भिडियो हाले जस्तो मान्दैछु। हजुरआमा आउनु भएको रहेछ, कस्तो छ अहिले? दुखेको छ दुखेको छैन?
दुखेर मर्नु लाग्यो ढिलो बिहान बन्यो।
अब फेरि तपाईँले दबाई लगाउनु भएको नि त र?
होइन, त्यो दबाई लाग्नु भ्याएको छैन क्या।
ए ठिक, ओहो ठिकै छ, सन्चो लाग्छ।
ला बुझायो दबाई लाग्नु भ्याएको छैन मलाई। रातभरि फेरि दुखेको दुखिरहेको बिहान ढिलो बन्यो।
ए ठिक छ है अहिले त अलि ठिक हुन्छ। दबाई पनि खाएर नि भिटामिन लगाउनु भएको छैन तपाईँले, भिटामिन खाने है।
पोखेर गएको
अँ के लिम्ला त्यो सकेपछि टेन्सन नगर्नु न हजुरआमा।
दबाई पो थप्ने हो के?
थपौँला थपौँला।
म त्यही लैदिएर जान्छु, त्यहीबाट ल्याइदिएर आउँछु, टेन्सन नगर्नु थप।
एउटा गोली मात्रै छ।
ओहो, बजारको आफ्ना ल्याइदिनु पर्ला त्यसो भए त। खोस्टा नफाल्नुलाई है, त्यही देखाएर ल्याउनु पर्ला। ओके गाइस, म चाहिँ घर आइसकेको छु। हेर्नु हजुरआमा, मलाई स्वागत गरेको हो तिनी हाँसपुर बिर्खे मान्छे हो, बिर्खे जबरकोट मान्छेहरूले पुरै रोबीर लगाइदिएर माला लगाइदिएर कस्तो सम्मान गरे, मलाई त खुसी लाग्यो।
आज
हामी त उहाँ नारा लाउँदै गएको के उहाँ यता जबरकोट बिर्खे हाँसीपुर गोठी वन हुँदै कहाँ कहाँ।
कहाँ चिन्यो चिन्यो के हो त?
हाँसीपुर त अब सबै माओवादी काङ्ग्रेसहरू रहेछन्, खासै त्यहाँ ऊ होइन सबै त्यो जस्तो। तर अलि उतातिर त थिए मान्छे थुप्रै थिए, जे होस् रमाइलो भयो, प्रचार गऱ्यौँ, जो आइयो सम्मान पनि पाइयो, खुसी लाग्यो। ल अब चाहिँ अर्को भ्लगमा भेटौँला। हजुरआमा पनि आउनु भएको रहेछ। अहिलेको लागि बिदा हौ त है त। बुढीहरू चाहिँ ड्रेस चेन्ज गर्न गएको छिन्। बाबाई है सबैजनालाई। ल हजुरआमा बाबाई भनिदिनु।
बाबाई बाबाई।